हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
मसँग भएको एउटा आत्मा छ,
मसँग भएको एउटा आत्मा छ,
त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
मसँग भएको एउटा आत्मा छ,
मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिमाल पहाड तराई
कोही छैन पराई, सबैलाई समेट्ने एक सच्चाइ।
सबैलाई समेट्ने एकमात्र सच्चाइ। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ। न हिमाल न पहाड न तराई, आज हामीलाई ईश्वरले सबैजनालाई चाहिँ एउटै किसिमको एउटै आत्मा दिएर आज हामीलाई सबैलाई चाहिँ समेट्नु भएको छ सच्चाई केन्द्र नेपाल मार्फत द्वारा। यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अब भने हामी आजको पुनर्वास नगरपालिका वार्ड नम्बर 5 भानुबस्तीमा अवस्थित ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको शाखा समुद्घाटन सँगसँगै आज भव्य र सभ्य महिमा हुन गइरहेको छ र कार्यक्रमलाई चाहिँ सुरुवात गर्नभन्दा पहिला पनि जति पनि स्टेजमा हामीले देखिरहेका छौँ विशिष्ट व्यक्तित्वहरू, म आसन ग्रहणतर्फ लाग्दैछु। आदरणीय सरजुर म्यामजुरहरू हामीमा आइसक्नु भएको छ, सम्भवतः प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ र आज हामी उहाँ अवश्य पनि आउनुहुनेछ र उहाँ नआउने बेलासम्म हामीले चाहिँ आजको हाम्रो महिमालाई चाहिँ सञ्चालन गर्नेछौँ। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र म आतिथ्यता ग्रहणतर्फ जाँदैछु र आजको हाम्रो यस समारोहको भवन समुद्घाटन समारोहको सभापतिको आसन ग्रहण गरिदिनुको लागि यसै शाखा प्रमुख आदरणीय भोला श्रेष्ठ सरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले तालीले सम्मान गर्नुहुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको प्रमुख अतिथि हुनुहुन्छ, आज हामीले यस्तो व्यक्तित्व पाएका छौँ जो यसै नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ, पुनर्वास नगरपालिकाका नगर प्रमुख श्री तोया प्रसाद शर्माज्यू सायद उहाँ आउँदै हुनुहुन्छ र अवश्य पनि उहाँ आउने बित्तिकै हामीले उहाँलाई चाहिँ आसन ग्रहण गराउने नै छौँ। र ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख जसले हामीलाई सत्यताको मार्ग चिनाउनु भयो, सत्य ईश्वर चिनाउनु भयो। ईश्वर कुनै पनि वनमा छैन, कुनै पनि ढुङ्गा मुढामा छैन, खोला नालामा छैन। ईश्वर सत्यको ईश्वर भनेको हाम्रो आत्मामा छ भनेर चिनाउनु हुने हामी सबैको उद्धारताको प्रेरणाको स्रोत ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाश सरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी ईश्वरीय वचनद्वारा हरेकलाई चाहिँ उद्धार गर्नुहुने हामी सबैको अग्रज, हामी सबैको ममतामयी आमा हुनुहुन्छ केन्द्रको उपप्रमुख आदरणीय सुशीला म्याम हजुरलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी जति पनि आजको यस महिमा संयोजन गरिराख्नु भएको छ यसै शाखा उपप्रमुख आजको कार्यक्रम संयोजक आदरणीय इन्दिरा श्रेष्ठ म्याम हजुरलाई पनि म आजको कार्यक्रम संयोजकको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको कार्यक्रम चलि नै रहेको छ र आदरणीय यसै शाखा लिडरज्यूहरू जो स्वागत सम्मानमा खटिराख्नु भएको छ आदरणीय म्याम हजुरहरूलाई टीका खाता त्यसै गरी माल्यार्पण गरेर ब्याज वितरण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका कोषाध्यक्ष त्यसै गरी शाखा काजी पोखरीका प्रमुख आदरणीय भीमबहादुर गुरुङ बुवा हजुरलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पुनर्वास नगरपालिकाका उपप्रमुख श्री मूल्य राणाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यदि हजुर यता कता कतै हुनुहुन्छ भने स्टेजको अग्रभागमा आएर आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। पुनर्वास नगरपालिका वार्ड नम्बर 5 का वडा प्रमुख श्री पदम रोकायाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। नगरपालिकाका पूर्व उपमेयर श्री शारदा विष्टधामी म्याम हजुरलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी पुनर्वास नगरपालिका वार्ड नम्बर 6 का वडा प्रमुख श्री मित्रसिंह लामाज्यूलाई यदि हजुर यताकता हुनुहुन्छ भने कृपया विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी पुनर्वास नगरपालिकाका पूर्व नगर प्रमुख श्री जीवनराज थापाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी पूर्व सांसद आदरणीय दुर्गा खुना म्याम हजुरलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी केन्द्रीय सुरक्षा प्रमुख आदरणीय कृष्णलाल श्रेष्ठ सरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी जति पनि शाखा प्रमुख त्यसैगरी उपप्रमुखज्यूहरू हुनुहुन्छ स्टेजको अग्रभागमा आइसक्नु भएको छ, आदरणीय सरज्यूहरू म्यामज्यूहरूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी केन्द्रदेखि पाल्नुहुने सम्पूर्ण केन्द्रीय लिडरज्यूहरू, त्यसैगरी केन्द्रदेखि पाल्नुहुने सम्पूर्ण म्युजिसियन सरज्यूहरू, त्यसैगरी क्यामेरा पर्सन सरज्यूहरू, हजुर सम्पूर्णलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। जति पनि शाखाबाट पाल्नुहुने सम्पूर्ण शाखा लिडरज्यूहरू र हजुर सम्पूर्णलाई यथास्थानमै चाहिँ अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आफैमा समाजसेवी आदरणीय श्री राजेन्द्र सिंह धामी सरज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। पुनर्वास जुन यस ठाउँमा छ, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू इन्चार्ज जो कोही हुनुहुन्छ, कृपया स्टेजको ड्यासमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अब भने जति पनि अतिथिज्यूहरू हुनुहुन्छ सम्पूर्णलाई शब्दरूपी स्वागतका गुच्छाहरू पस्किदिनुको लागि आदरणीय यस शाखा उपप्रमुख त्यसै गरी आजको कार्यक्रम संयोजक आदरणीय इन्दिरा श्रेष्ठ म्याम हजुरलाई म स्वागत मन्तव्यको निमित्त स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले उहाँको निमित्त पनि तालीले सम्मान गर्नुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद पिता येशू मसीहको नाउँमा। तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता, जगत र रगत सृष्टि गर्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यस्तो महान परमेश्वर पितालाई चिनाइदिनु भयो, आत्माको ईश्वर हुनुहुन्छ भनेर चिनाउनु भयो। हामी चाहिँ वनमा ईश्वर खोज्दै हिँडेकालाई वनमा होइन मनमा ईश्वर हुनुहुन्छ है भनेर सत्य तरिकाले हिँड्न, सत्य बोल्न र एकदमै सत्य तरिकाले अगाडि बढ्न, जीवनलाई सही तरिकाले कसरी अगाडि चलाउनु पर्छ भनेर हिँड्न पनि सिकाउनु भयो। हामी सबैका विश्वकै अग्रज अगुवा, सच्चाइको उजागर व्यक्ति हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुर र उहाँको समस्त घर परिवारमा म एकै मुष्टमा सिनिउराई नम्र नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यस्तै गरेर हाम्रो परमेश्वर पिताको राज्यको चाहिँ यस सभा हलमा एकदमै निम्तोलाई स्वीकारेर आइदिनुहुने हाम्रो एकदमै निम्तोलाई स्वीकारेर आइदिनुहुने हाम्रो निवर्तमान हाम्रो उपमेयर म्याम हजुरलाई पनि म सिनिउराई सुसम्मान व्यक्त गर्न चाहन्छु। त त्यस्तै गरेर परमात्मा पितालाई को फल आफूले चाखेर मलाई पनि चखाउनु भयो मेरो अग्रज अगुवा जमुना म्याम हजुर, श्रीराम सर हजुर। त्यस्तै गरेर लामो दूरीलाई छोटो बनाएर उत्साहित गराउनु भयो दिनेश सर हजुर, मन्जु म्याम हजुरहरूमा पनि म सिनिउराई नम्र नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद गर्छु परमात्मा हजुरलाई, करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त त्यस्तै गरेर परमात्मा पिताको यो आनन्द दिनुभयो पिताले, त यो आनन्दको महिमामा एकदमै एकदमै चाहिँ हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो। सम्पूर्ण परमेश्वर पिताको राज्य हाँकेर हिँड्नु भएको, आफूले चाखेको फललाई चखाउनु पर्छ है, आफू चाहिँ यो आनन्द, यो सुख, यो शान्तिमा रहन सकियो भने त्यो मैले देखेको आनन्द, मैले पाएको आनन्दलाई हरेकले पाउनुपर्छ है भनेर निस्वार्थ भावले परमेश्वर पिताको महिमा गरिराख्नुहुने सम्पूर्ण जति पनि शाखा शाखाबाट पाल्नु भएको छ सम्पूर्ण अग्रज अगुवाहरूमा पनि म सिनिउराई नम्र नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद गर्छु पिता हजुरलाई, करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यस्तै गरेर परमेश्वर पिताको महिमामा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि आउनु भएको छैन, आउनुहुन्छ, विशिष्ट अतिथिहरू पनि आउनुहुन्छ हैन। त त्यस्तै गरेर सम्पूर्ण विशिष्ट अतिथिहरू, अतिथिगणहरू र त्यस्तै गरेर परमेश्वर पिताको राज्यमा एकदमै हातमा हात साथमा साथ दिएर लाग्नुहुने केन्द्रीय लिडरजनहरू, शाखा लिडरजनहरू, त्यस्तै गरेर वाद्यवादनमा साथ दिनुहुने सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू र परमेश्वर पिताको यो महासागरमा एकदमै आफ्नो हरेक समस्याको भारीलाई बिसाउँछु र आशिष र महिमाको हलुङ्गो भारीलाई लिएर म घर जानेछु भनेर एकदमै ठुलो आश बोकेर आउनुहुने र त्यो प्राप्त पनि परमेश्वर पिताले गराउनुहुनेछ हैन। हजुरहरू सम्पूर्णलाई म सिनिउराई नम्र नमनको साथमा एकदमै सम्पूर्णमा यो पुनर्वास नगरपालिका 5 भानुबस्तीमा भइरहेको यो परमेश्वर पिताको महिमामा पाल्नुहुने सम्पूर्णमा प्रमुख अतिथिहरू हैन, त्यस्तै विशिष्ट अतिथिहरू, हाम्रो सर हजुर, म्याम हजुर, अगुवा सहअगुवाहरू, लिडरजनहरू, जनहरू सबैमा फेरि पनि म सुस्वागतम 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 गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
सर्वशक्तिमान पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त स्वागत मन्तव्य गरेर हामी सबैलाई स्वागत गरेर जानुभयो। यसै शाखाको उपप्रमुख म्याम हजुरमा पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त फेरि पनि समय रहेको छ आसन ग्रहणको निमित्त पास नगरपालिका वडा नम्बर 6 का वडा प्रमुख सर हजुर हुनुहुन्छ, उहाँलाई पनि स्टेजको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। समय रहेको छ पहिलो प्रार्थनाको निमित्त आदरणीय सर हजुर केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ आदरणीय भीमबहादुर गुरुङ सर हजुरलाई पनि यस ड्यासको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। शुभारम्भको प्रार्थनाको निमित्त सर हजुरको लागि पनि जोरदार तालीले सम्मान गरौँ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। एकपल्ट परमेश्वर पिताको नाममा जोरदार ताली बजाउनुहोस्, एकदमै उत्साहित हुनुहोस्। शुभारम्भको प्रार्थनादेखि लिएर अन्तिम विसर्जन प्रार्थनामा एकदमै उत्साहित रहनुहोस्। फेरि पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दै, हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ हो कि होइन हजुर? हो। त ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल केन्द्रीय प्रमुख हाम्रो प्रकाश सर हजुर र उपप्रमुख सुशीला मेम हजुरलाई एकदमै घर परिवारलाई अन्तर्हृदयदेखि नम्र नमस्कार, उच्च सम्मान गर्दछु र सबैले ताली बजाएर सम्मान गर्नुहोस्। त आज हामी सुदूरपश्चिम प्रदेश कञ्चनपुर जिल्ला पुनर्वास नगरपालिका वडा नम्बर 4 भानुबस्तीमा यो शाखामा भवन समुद्घाटन तथा उत्साहित महिमाको लागि आएका छौँ र हामी पहिलो प्रार्थनाको लागि सबैजना एकदमै परमेश्वर पितासँग आत्मादेखि माग्नुहोस् र सम्पूर्ण यस महिमामा आउनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख र सम्पूर्ण केन्द्रीय समितिहरू र केन्द्रीय सदस्यहरू साथै परमेश्वरको पवित्र आत्माबाट जन्म लिनुहुने सबैलाई परमेश्वरको भरिपूर्ण आशिष पुगोस्, पुगिसक्यो। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। अब शुभारम्भको प्रार्थनाको लागि सबैले आत्माको आँखालाई खोल्नुहोस्, बाहिरी आँखालाई बन्द गर्नुहोस्। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हे यहोवा परमेश्वर पिता, आज यो शाखामा परमात्मा पिता हजुरको भवनको समुद्घाटन र महिमा उत्साहित भइरहेको छ। परमात्मा पिता परमेश्वर, आजको यो महिमाको समय तपाईले जसरी चलाउनुहुन्छ हामी त्यसरी नै चल्नेछौँ। परमात्मा पिता, सबै तपाईँको योजना हो, योजनाको मुताबिक हामी चल्नेछौँ। हे बाबा परमेश्वर पिता, त परमात्मा पहिला शुभारम्भको प्रार्थना भइरहेको छ, केही पछि फेरि भजन हुनेछ, भजनपछि गवाई हुनेछ, गवाईपछि हाम्रो सर हजुर म्याम हजुरको मुख भएर परमेश्वरको पवित्र आत्माबाट प्रज्वलित भएर वचन, शिक्षा, दृष्टान्त इत्यादि हुनेछ। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हे यहोवा परमेश्वर पिता, स्वर्गमा जस्तै यस धरतीमा पनि हजुरले तीव्र गतिमा हजुरको महिमा बढाउनु भएको छ, त अझै पनि महिमालाई अगाडि बढाउनुहोस्। यो भवनको चार दिशा चार किला पनि हजुरको बलवान हातमा सुम्पिएको छु पिता। हजुरले स्वर्गीय दूत खडा गरी मसीह येशूमा रक्षा सुरक्षा गर्नुहोस्। यो भवनलाई मात्र होइन, टोल टोल, नगर नगर, बस्ती बस्तीलाई पनि परमात्मा पिता, जसले हजुरलाई चिनेका छैनन् चिन्ने योग्यको बनाउनुहोस्, चुनेर ल्याउनुहोस्। त परमात्मा हजुरले मसीह येशूमा रक्षा सुरक्षा गरिसक्नुभयो। त परमात्मा पिता परमेश्वर, जसरी हजुरले चलाउनुहुन्छ त्यसरी नै हामी चल्नु छौँ। त हे यहोवा परमेश्वर, जो हजुर स्वर्गमा हुनुहुन्छ, हजुरको नाउँ पवित्र होस्, हजुरको राज्य आओस्, हजुरको महिमा सदा सर्वदा अगाडि नै बढिरहोस् भन्दै परमात्मा पिता हजुरसँग बार बार सबैले प्रार्थना गरिरहेका छन्। मागौँ त के मागौँ पिता, एकमात्र जीवित पुत्र मसीह येशू भएर माग्छु पिता, सबले बोल्नुहोस् आमेन भन्दै आजका कार्यक्रम प्रस्तोता दुवैलाई परमेश्वरको भरिपूर्ण आशिष पुगोस्। पुगिसक्यो, धन्यवाद।
महान मालिक पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। शुभारम्भको प्रार्थना गरेर जानुभयो सर हजुरमा पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अबको समय रहेको छ हैन, भजनमा उत्साहित हुने, भजनको निमित्त जो कोही पनि सर हजुर म्याम हजुर स्टेजको अग्रभागमा आएर भजन गाउन सक्नुहुनेछ त यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाईको लागि निता गुरुङ म्याम हजुरलाई पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
सबैले उठेर नाचेर ताली बजाएर सहयोग गर्नुहोला। एकदम उत्साहित हुनुहोला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। हो कि होइन? बगैँचाको फुल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ। बगैँचाको फुल पनि ओइलिएर मर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ। तर ओइलिन्न कहिले नि यो आत्मा, मैलिन्न कहिले नि यो आत्मा, यो आत्मा त ईश्वरकै हातमा। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। ओ होली बजाइदिनु होला। पुनर्वासमा शैतानलाई आगो लागिसकेको छ। धन पैसा हातको मैला मासिएर जान्छ, संसारको माया मोह सकिएर जान्छ। ओ धन पैसा हातको मैला मासिएर जान्छ, संसारको माया मोह सकिएर जान्छ। तर मासिन्न कहिले नि यो आत्मा, सकिन्न कहिले नि यो महिमा, यो महिमा त ईश्वरकै हातमा। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले।
परमेश्वर पितालाई।
हो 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 हे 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 हे। सबैले माथि माथि हात लगेर ताली बजाइदिनु होला।
ल है,
सयौं ठाउँमा ईश्वर खोजी हिँडेथे म भौतारी,
यही भेटिन्छ जिन्दगीको बोझ बिसाउने चौतारी।
हो
सयौं ठाउँमा ईश्वर खोजी हिँडेथे म भौतारी, यही भेटिन्छ जिन्दगीको बोझ बिसाउने चौतारी।
अब
हर जन्म यो बाजीकै नाउँमा भो, जीवन मरण सब उनकै नाउँमा भो। मेरो ईश्वर जहाँ त्यही ठाउँमा स्वर्ग हो। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई।
महान अनुकारी सर्वशक्तिमान परमेश्वर पितालाई म मेरो हृदयबाट नै अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा धन्यवाद।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा।
धन्यवाद गर्छु। जगतकै मालिक, महिमाकै मालिक, प्रशंसाको मालिक, सुख अनि शान्तिका मालिक परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आज यो सुन्दर दिन, सुन्दर समय परमात्मा परमेश्वरले हाम्रा यस्तो आत्मिक आमा बुवालाई दिनुभएको छ। आज आत्मिक आमा बुवाकै माध्यमद्वारा हरेक जग्गा जग्गामा परमात्माको महिमा गर्ने मौका पनि ईश्वर परमात्माले दिनुभएको छ। हाम्रो आत्मिक बुवा आमालाई पनि सम्पूर्ण घर परिवारलाई मेरो अन्तर्हृदयबाट सुसम्मानका साथै ईश्वर परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसै शाखाका प्रमुख सर हजुर, म्याम हजुर लगायत ड्यासमा आसीन सम्पूर्ण शाखाका प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुर लगायत विभिन्न नेतागणहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण परमेश्वरको पवित्र जनहरूमा र आज कार्य सञ्चालन गर्नुहुने हाम्रा दुई सर हजुर, म्याम हजुर र क्यामेराम्यान सर हजुरहरूमा र म्युजिसियन सर हजुरहरूमा सम्पूर्णमा एकै मुष्टमा सुसम्मानका साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाही त अनगिन्ती छ हैन, आज अनगिन्ती गवाही दिनुभएको छ परमात्मा परमेश्वरले। यो गवाही भनिरह्यो भने टाइम पनि हैन अलि छोटै छ, सबैले मौका दिन पर्छ। त आज मूल नाराको साथ हाम्रा सर हजुर, म्याम हजुरले हैन हजुर हामीलाई यसरी म पूर्वी लमजुङबाट आज पश्चिम पुनर्वाससम्म आउने योग्यको पनि आज परमात्माले सर हजुरको र म्याम हजुरको द्वारा यसरी मौका दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेटिने एक मात्र सच्चाइ, एक मात्र सच्चाइ, एक मात्र सच्चाइ। हो कि होइन हजुर? आज हिमाल पहाड तराईको पनि हैन यो जातको त्यो धर्मको नभनिकन हाम्रो सर हजुर म्याम हजुरले हैन पक्षपात नगरिकन आज हजुर हामी सबैलाई एकदम एकजुटका साथ परमेश्वरले दिनुभएको वचन अनुसार प्रेम गर्नुभएको छ। यही प्रेमले हामी जीवित भएर परमेश्वरको महिमा जय जयकार हिँड्ने मौका पनि ईश्वर परमात्माले दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। मेरो नाम निता गुरुङ, पूर्वी लमजुङ सुन्दर बजार शाखाबाट आज परमात्मा परमेश्वरले हैन यो गवाई बोल्ने मौका पनि दिनुभएको छ। मेरो शाखा का उपप्रमुख म्याम हजुर क्यान्सर हैन, घाँटीको क्यान्सर अनि उसको जिब्रोमा पनि क्यान्सर भइसकेको भनेर हैन एकदमै क्यान्सरको ट्याग लगाइदिइसकेको थियो। अनि म्याम हजुरको बाह्रै मासै मुखमा खटिरा हैन, त्यो खटिरा अटुट खटिरा आइराख्ने आज परमात्मा परमेश्वरको वचनले हैन महिमाले आज म्याम हजुर एकदमै परमात्मा परमेश्वरले तन्दुरुस्त बनाएर खडा आडा र खडा गराइदिनु भएको छ। अनि सर हजुरमा पनि एकदमै त्यो खुट्टा लुलो भएको अनि एकदमै त्यो हिँड्दा पनि एकदम ख्यान्च्याङ ख्यान्च्याङ गर्नुहुन्थ्यो। कुन बेला परमात्मा परमेश्वरको महिमा गर्दै हिँड्ने क्रममा थाहै नपाई सन्चो भएको रहेछ हैन सर हजुरको पनि। त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। अनि कुन्छा शाखामा पनि एकजना म्याम हजुरको हैन एकदमै छोरा हराएर 18 वर्षसम्म छोरा हराउँदाखेरि एकदमै टोल छिमेकी आफन्तहरूले तेरो छोरा त मरिसक्यो होला, अब आउँदैन होला भनेर हैन सबै भित्री भित्री कुरा काट्ने अनि आउँदैन है भनेर एकदमै कमजोर बनाइराखेको समयमा परमेश्वरसँग कनेक्ट हुने क्रममा म्याम हजुरको छोरा पनि 18 वर्षपछि हैन घर आउने सफल परमात्माले बनाइदिनु भयो। त घर आइसकेपछि हैन त्यो छोरा विवाह गर्न पनि फिटिक्कै मानेको थिएन, तर परमात्मा परमेश्वरसँग माग्ने बित्तिकै परमेश्वरले त्यो छोरालाई पनि बिहे गर्ने मन पनि बनाइदिनु भयो र आज बिहे गरेर पनि हैन एकदमै घर परिवार सुख शान्ति आनन्दका साथ बस्नुभएको छ। यस्तो खुसी यस्तो शान्ति परमेश्वरले मात्रै दिनुभएको छ हैन। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। त यसरी नै मेरै शाखाको लिडर हुनुहुन्छ हाम्रो अशोक सर हजुरको छोरा आदर्श बाबु पनि चितवनमा पढ्ने क्रममा एक दिन स्कुटी लिएर जाँदै गर्ने क्रममा बाटोमा एकजना म्याम हजुरको खुट्टा एकदमै त्यो हड्डी नै भाँचेर पुरै करकुरु बनाइसकेको थियो हैन। त अब जिन्दगीभरि पाल्नुपर्छ भन्ने खालको यस्तो हैन अरू अरू सांसारिक व्यक्तिहरूले त भन्नुभएको थियो भने सर हजुर म्याम हजुर आफै गएर एक दुई हप्ता बसेर त्यो म्याम हजुरको घाउमा मलमपट्टि अनि प्रार्थना, पिता धन्यवाद लाजमा पार्नुहुन्न पिता भन्नुभएको थियो हैन। एक महिना नहुँदैमा जोडेर घर आउने सफल बनाउनु भयो। त परमात्मालाई धन्यवाद गर्छु म येशूको नाममा। आज अविश्वासीको लागि पनि हैन परमात्मा परमेश्वरले जुन परमेश्वरसँग हाम्रा सबै खालका समस्या उहाँको हातमा सुम्पिदिएपछि परमात्मा परमेश्वरले हाम्रो पुकार सुन्नुहुन्छ अनि उपचार पनि भोलि पर्सि 2 दिनपछि 3 दिनपछि भन्नुहुन्न, उतिखेरै पिताले चट गराइदिनुहुन्छ नि। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। त संसारमै हुनुहुन्न यस्तो मालिक हैन, यस्तो महिमाको मालिक। आज जब जब दिन उज्यालो हुँदै गयो तब तब लाटो कुसिरेको पनि आँखा बन्द हुँदै गएको थियो भने जब जब परमेश्वरको महिमा आज धनगढी, पुनर्वास, कञ्चनपुर लगायत महेन्द्रनगर हाने हरेक स्थानमा आज हाम्रो सर हजुर म्याम हजुरको पाइला टेक्दै ईश्वरको महिमा परिसकेको छ। त दोस्रोवाला तत्त्वको पनि आँखा बन्द भइसक्यो। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त आज हिँड्न नसक्नेलाई हिँड्न सक्ने बनाउनु भएको छ। यस्तो महान पिता परमेश्वरको लागि फेरि सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोला। त ईश्वर परमात्मालाई धन्यवाद गर्छु म येशूको नाममा। लमजुङ सुन्दर बजारको गवाईले सम्पूर्णलाई दबाई भइसक्यो भन्दै ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। सबैलाई नमस्कार।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा र भर्खरै मात्र गवाई पस्केर जानुहुने लमजुङ शाखा प्रमुख आदरणीय निता गुरुङ म्याम हजुरलाई पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। त हामी माझ आजको हाम्रो प्रमुख अतिथिज्यू हामीले यस्तो व्यक्तित्व पाएका छौँ जो यसै नगरपालिकाका नगर प्रमुख पनि हुनुहुन्छ, शालीन व्यक्तित्व आदरणीय तोया प्रसाद शर्माज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। सबैजनाले एकपटक उहाँको निमित्त शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहोला र आदरणीय म्याम हजुरहरूलाई चाहिँ माल्यार्पण र ब्याज वितरण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हामी गवाईकै समयमा छौँ र गवाईको निमित्त बुद्धराम डगौडा लम्की चुवा शाखा प्रमुख हुनुहुन्छ। आदरणीय सरज्यूलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु भने तयारी अवस्थामा रहिदिनु हुनुको लागि रूपा बस्नेत धनगढी शाखादेखि हुनुहुन्छ। आदरणीय म्याम हजुरलाई तयारी अवस्थामा रहिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
प्रथम त यस जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता पिता परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु म शिष्यको नाममा। त्यसै गरी आज सत्यताको ईश्वर चिनाउनु भयो, सत्य मार्ग हिँड्न सिकाउनु भयो, होइन, सत्य बोल्न सिकाउनु भयो। सबैका आदरणीय सर हजुर म्याम हजुरलाई शिर झुकाई सम्मान गर्न चाहन्छु। त्यसै गरी आज यस स्थानमा परमात्माको योजना रहेछ, होइन, आज कति सुन्दर, कति महिमा, कति उत्साहित, होइन, त्यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म शिष्यको नाममा। त्यसै गरी आज यस स्थानमा पनि परमात्माको योजना, होइन, कन्चनपुर भानुबस्तीमा परमात्माको योजना, यस ठाउँमा पनि ईश्वरको महिमा चलाएर बस्नुहुने हाम्रा सर हजुर म्याम हजुरलाई शिर झुकाई सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म शिष्यको नाममा। त्यसै गरी धन्यवाद गर्न चाहन्छु आफूले उद्धार पाएर उद्धार गर्छु भनेर पोखरादेखि काठमाडौँको गोठेतार हाइटसम्म सच्चाई केन्द्र चलाएर बस्नुहुने हाम्रा अग्रजको हुनुहुन्छ, मेरो आमा बुवा हुनुहुन्छ जमुना म्याम हजुर, सियाराम सर हजुर, उहाँको सम्पूर्ण परिवार पनि शिर झुकाई सम्मान गर्न चाहन्छु। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु आज यस स्थानमा जति पनि पाल्नुहुने परमेश्वर पिताको पवित्र सन्तानहरूलाई, लिडरजनहरूलाई अग्रज अग्रहुनु सम्पूर्णलाई सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु परमात्मा म शिष्यको नाममा। त्यसै कारण मलाई ईश्वर चिन्नु नै सबभन्दा ठुलो गवाई रहेछ, होइन। हिजोको दिनमा यहाँभन्दा 6 वर्ष अगाडि म पनि धेरै दुःख, धेरै कष्ट, धेरै दलाउनु परेको थिएँ। त आज परमात्मा यस्तो ठाउँ बनाउनु भयो, स्वर्गीय जस्तो ठाउँ बनाउनु भएको छ, होइन। त्यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म शिष्यको नाममा। हिजोको दिनमा बिग्रेको घर थियो, होइन, बिग्रेको आत्मा थियो, होइन, नर्क जस्तै घर थियो, घर त थियो तर नर्कै जस्तो थियो। तर आज परमात्मा यस्तो महिमा दिनुभयो, होइन, यस्तो सुन्दर समय बनाउनु भएको छ भने आज यस्तै सुन्दर घर पनि दिनुभएको छ। त्यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म शिष्यको नाममा। लम्की चुहा शाखामा पनि परमात्माको योजना धेरै ठुला ठुला गवाई भइसकेको छ, होइन। एकजना सर हुनुहुन्थ्यो, होइन, जेठको महिनामा, होइन, जेठको महिनामा एपेन्डिक्स समस्या देखेको परेको थियो दुष्टवालाले, होइन, हस्पिटलमा भर्ना गर्नुभएको रहेछ, 7 दिन भइसकेको रहेछ उहाँको खानै पनि नखाएका, होइन। त त्यसपछि उपचार त गर्दै गर्दा त झन् मान्छे त सुन्दै जानुभयो, होइन। त त्यो डाक्टरले भन्थ्यो यहाँ उपचार हुँदैन, नेपालगञ्ज लानुपर्छ भनेर, होइन। तुरुन्तै नेपालगञ्ज लानुभयो। नेपालगञ्जमा पनि केही पनि देख्नु भएन, केही पनि देखाएन, होइन, मान्छे सुन्नेको रहेछ। त 2 दिनपछि घर फर्किनु भयो। घर फर्किसकेपछि परमात्माको योजना रहेछ, होइन। त एपेन्डिक्सको रोग देखियो, होइन, पत्थरी देखियो र किडनीमा, होइन, घाउ देखा परेको थियो। त तुरुन्तै अपरेसन गर्नुपर्छ भनेर संसारको डाक्टरले भनेको थियो। तर परमात्माको योजना रहेछ, शनिबारको दिन आउनुभयो महिमामा, होइन। त्यतिखेर हाम्रो महिमा यो भवन पनि भट्काइसकेको रहेछ हावाले, होइन। त्यसपछि हामीले घरभित्रै गर्थ्यौँ, तर सर हजुरले हामीले एउटा कुर्सी लगाइदिए, होइन, कुर्सीमा पनि बस्न सक्नु भएन। अनि हामीले एउटा कोठामा लगेर उहाँलाई सुटाएर महिमा गर्ने गरायौँ, होइन। त 3 बजेको समय परमात्माको योजना, होइन, हिँड्न सक्ने र एक हप्तासम्म उहाँले खानै खान सक्नुभएको थिएन। त त्यही दिन परमात्माले परमेश्वर पिताले के गर्नुभयो त खाना खाने योग्यको बनाउनु भयो, होइन। त्यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म शिष्यको नाममा। घरदेखि हामी 5 मिनट हिँड्ने समयमा, होइन, उहाँले अटोमा लिएर जानुभएको रहेछ। जब महिमा सक्यो, होइन, आफै सर हजुरले हिँडेर जानुभयो। त्यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म शिष्यको नाममा। गवाई त कति छ कति छ, होइन, हामी समय पनि हेर्नुपर्छ। हरेकजनाको मुखबाट हामी वचन खान आएको छौँ, होइन, उत्साहित हुन पाएको छौँ। त्यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म शिष्यको नाममा।
त्यसै गरी अब परमात्माको योजना, भोलिको योजना के छ, ईश्वरको योजना हो होइन। यसै कार्यक्रम भोलि पनि हुनेछ हाम्रो लम्की चोहा दशमा पनि होइन। त्यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म शिष्यको नाममा। त्यसै कारण मेरो गवाईले सम्पूर्णको दबाई भइसक्यो र सम्पूर्णको गवाईले मेरो सम्पूर्ण मेरो शाखामा र मेरो घरपरिवारमा सम्पूर्णलाई दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद गर्छु म शिष्यको नाममा।
पस्केर जानुहुने लम्की चुवा प्रमुख आदरणीय बुद्धराम डगौडा सरज्यूलाई पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र अब भने हामी आजको हाम्रो प्रमुख अतिथिज्यू लगायत आजको कार्यक्रम सभापति विशिष्ट अतिथिज्यूहरू मार्फत पानसमा दीप प्रज्वलित गरेर आजको हाम्रो महिमालाई समुद्घाटन गर्नेछौँ र उहाँलाई हामीले प्रतीक्षा गरिरहेका थियौँ र उहाँको आगमन भइसकेको छ। र अब भने हामी आदरणीय प्रमुख अतिथि, आजको हाम्रो प्रमुख अतिथिज्यू यसै नगरका नगर प्रमुख आदरणीय श्री तोया प्रसाद शर्माज्यू लगायत आजको हाम्रो कार्यक्रम सभापति यसै शाखाका प्रमुख आदरणीय भोला श्रेष्ठज्यू, त्यसै गरी केन्द्रीय प्रमुख उपप्रमुख आदरणीय प्रकाश सर हजुर, त्यसै गरी म्याम हजुर र विशिष्ट व्यक्तित्वज्यूहरूलाई म यो पानसमा दीप प्रज्वलन गर्नको निमित्त म सबैलाई सहभागी भइदिनु हुनको म अनुरोध गर्न चाहन्छु। सबैजनाले एकपटक शिरबन्द उच्च गरेर यो समुद्घाटन समारोहलाई साथ दिनुहोला। जसरी यो पानसमा दीप प्रज्वलित भइरहेको छ, जगतको हरेक कुना कुनामा ईश्वरको महिमा यसरी नै प्रज्वलित भएर ईश्वरले लगिरहनु भएको छ, हो कि होइन हजुर? ईश्वरलाई करोडौँ धन्यवाद गर्छु र आदरणीय प्रमुख अतिथिज्यू, सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई म हृदयदेखि आभार प्रकट गर्दै पुनः आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
जगतकै मालिक महामालिक पिता सर्वशक्तिमान परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। आज यस्तो ईश्वर आत्मामै हुनुहुन्छ भनेर चिनाउनु भयो होइन। आत्माकै ईश्वरलाई नचिनेर आज के त जीवनमा यति भौतारेर एकदम के त लडेर लत्रेर के त त्यो भएको अवस्थामा आज यस्तो अग्रज अगुवा परमेश्वर पिताले हाम्रो लागि ल्याउनु भयो होइन। यस्तो ईश्वरलाई चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई मेरो तर्फबाट उच्च नमन गर्न चाहे। परमात्माको भरिपूर्ण आशिष र एकदमै टाढाको दूरीलाई एकदमै नजिक गर्दै दिनेश सर, मन्जु म्याम हजुरले पनि अहिले महिमा चलाइरहनु भएर फेलोसिप पनि भयो होइन। त्यस शाखाबाट यति उत्साहित हुन पाएँ, उहाँलाई पनि परमात्माको भरिपूर्ण आशिष मेरो तर्फबाट नम्र नमस्कार गर्न चाहे। र अहिले यसै शाखा चलाइरहनु हुने हाम्रो भोला सर हजुर, इन्दिरा म्याम हजुरलाई पनि परमात्माको भरिपूर्ण आशिष मेरो तर्फबाट नम्र नमस्कार गर्न चाहे। र म एकदमै के त मलाई उत्साहित गराउनु भयो आज ईश्वरलाई के त मलाई सच्चाइ केन्द्रसम्म लैजानु हुने र मलाई एकदमै के त युट्युबबाट नै एकदमै के त तिलक सर हजुर र सुशीला म्याम के अरे तिलक सर हजुर र सुधा म्यामबाट आज के त म पनि सच्चाइ केन्द्रमा आबद्ध हुन पाएँ। यस्तो ईश्वर कहाँ पुर्याउनु हुने यस्ता अग्रज अगुवालाई पनि मेरो तर्फबाट नम्र नमस्कार गर्न चाहे। परमात्माको भरिपूर्ण आशिष भन्दै र आज जति पनि यस शाखामा जुट्नुहुने जति पनि अग्रजन, लिडरजन, म्युजिसियन, क्यामेराम्यान जति पनि हुनुहुन्छ समस्तलाई र परमात्माको आत्माबाट जन्मिनुभएका आत्मीय सन्तानहरू सबैलाई पनि एक मुष्टमा नम्र नमस्कार गर्न चाहे। परमात्माको भरिपूर्ण आशिष र ईश्वरको योजनाद्वारा अहिले धनगढीमा पनि परमेश्वरको महिमा के त सुचारू भइरहेको छ। यसमा पनि परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। र मैले पनि जीवन के त गुमिसकेको जीवन परमपिता परमेश्वरले आज के त वापस गर्नुभएको छ होइन। यस्तो महान परमेश्वर पितालाई ढिलै भए पनि चिन्न पाएँ। यस्तो महान अनुकारी परमेश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। 15 वर्षसम्म एकदमै के त एकदमै राम्रो सम्बन्ध, सबै कुराले के त राम्रो थियो, तर शैतानले जहाँ राम्रो त्यहीँ नै हात हाल्यो होइन। र आज 5 वर्षसम्म मैले कुनै चाडबाड कुनै केही पनि नमनाइकन के त शैतानले मदेखि श्रीमानलाई नै टाढा गरायो होइन। र यस्तो शैतानी आत्मालाई हटाउन सक्ने शक्ति परमेश्वरमा रहेछ। आज के त त्यो सबै गुमेका कुराहरू परमेश्वरले वापस गर्नुभएको छ। महान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। के त आज श्रीमान घरदेखि टाढा हुँदा दुईटा नाबालक बच्चा लिएर घरमा एक्लै तडपेर बसेको बेला मनुष्यमा भर पर्दा मैले जीवन पाएको थिएन। परमपिता परमेश्वरसँग एक्लै कोठामा बसेर परमेश्वरसँग रोएको कारण के त परमेश्वरले आज जीवन दिनुभएको छ होइन। यस्तो महान परमेश्वर पिताको आज महिमा गर्न पाउँदा यति खुसी, यति हर्षित हुन्छु। महान परमेश्वर पिता आज मनुष्यसँग डर मानेर बस्दा आज यस्तो जीवन पाएको थिएँ, तर आज परमेश्वरले एकदमै शक्ति र सामर्थ्य आत्मा पनि दिनुभएको छ। महान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। परमेश्वर पिताले आज के त छोरा एकदमै बिरामी मात्र भइरहन्थ्यो, थाहै नपाई उसको रोग पनि हटाइदिनु भयो। मेरो पेटमा यति धेरै समस्या थियो, एकदम के त मलाई सिङ्गापुर जानको लागि के त तम तयारी अवस्थामा बसेको थिएँ। अब मेरो कहीँ गएर पनि हुँदैन भन्नेसम्म भइसकेको थियो। यो पनि नखाऊ, त्यो पनि नखाऊ, त्यो पनि नखाऊ भन्दा भन्दै के त तर म सच्चाइ केन्द्रमा जब टेकेँ त्यो दिनदेखि नै सबै कुरा खान सक्ने परमेश्वरले बनाउनु भयो। यस्तो महान अनुकारी परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। आज परमेश्वरको योजनाद्वारा धनगढीमा पनि शाखा खोलेर महिमा गर्न पाउँदा यति खुसी लाग्छ। परमपिता परमेश्वरले यस्तो लाज मानेर शैतानले बस्न लगाएको थियो, तर परमपिता परमेश्वरले त्यो लाजको आत्मालाई हटाएर आज के त ह्याकको आत्मा प्रदान गर्नुभएको छ। महान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। यस्तो अग्रज अगुवा पाउँदा यति खुसी लाग्छ, यति खुसी लाग्छ कि आज हिजोको दिनमा धनले काम गर्न नसकेको कुरा आज वचनद्वारा काम भएको छ होइन। आखिर के त धन भनेको त साँच्चै नै वचनबाट पनि एकदमै उत्साहित भइन्छ होइन। धनले आज केही काम गरेको थिएन, तर के त परमेश्वरको एउटै वचनले पनि मलाई उठायो, एकदम खडा गरायो र जीवन पाएँ र घर घर भन्न पाएँ, छोराछोरी श्रीमान भरेर बस्न पाएँ। परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। यस्तो महान परमेश्वर पिताको कुनै पनि रिस घमण्डमा नरहेर एकदमै के त परमेश्वरसँग एकदम नजदिक हुँदै, एकदम दीन हुँदै परमेश्वरको महिमा गर्न पाऊँ। त्यो घमण्डलाई आजकै दिनदेखि केही छ भने पनि परमेश्वर पिता हजुरले मसीमा दूर गरिसक्नुभयो भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। परमात्मालाई धन्यवाद गुरु येशू मसीहका नाउँमा।
गवाईको लागि म्याम हजुर आइसक्नु भएको छ, एकदमै जोरदार तालीले स्वागत गरौँ। ईश्वरलाई धन्यवाद येशू मसीहमा।
परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी सत्यको बाटो हिँड्न सिकाउनु हुने हामी सबैको अग्रज अगुवा सदा पोखरामा हुनुहुन्छ भन्थ्यो भने आज अगाडि नै हुनुहुन्छ हाम्रो सुशीला म्याम र प्रकाश सरको समस्त परिवारमा शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी टाढेको दूरीलाई नजिक दूरी बनाउँदै काठमाडौँमा ल्याएर सत्यताको बिउ रोप्नुहुने जमुना म्याम र श्रीराम सरको समस्त परिवारमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। त्यसै गरी टाढाको दूरीलाई नजिक दूरी बनाएर कुसुम चौरीमा लगेर सत्यताको बिउ रोप्नुहुने सुमित्रा म्याम र मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने सुमित्रा म्याम श्याम सरको समस्त परिवारमा शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी टाढा टाढाबाट आउनुभएको प्रमुख उपप्रमुखहरू र वाद्यवादनमा रहनुहुने सर हजुरहरू र म्युजिकमा रहनुहुने सर हजुरहरू र क्यामेरामा रहनुहुने सर हजुरहरू र सबैजना ईश्वरको पवित्र आत्माबाट जन्मिनु भएको पवित्र सन्तानहरू र अतिथि सर म्यामहरू सबैमा म एकमुष्टमा शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। र लिडर सरहरू म्यामहरू सबैमा म एकमुष्टमै शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। र ईश्वर होइन, मैले ईश्वर चिनेको त धेरै दलदल र दुःख कष्टमा फसेर ईश्वर चिने है।
त ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा मलाई शुभ समाचार सुनाउने मेरो बहिनी पम्फा बिकर मलाई सच्चाइ घरसम्म लगिदिनु हुने दाजु भाउजूमा पनि म शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाममा सञ्चालिका सर म्यामहरूमा पनि शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाममा धेरै दुःखमा धेरै दलदलमा फसेर होइन ईश्वर चिने मैले। मेरो शरीर सबै सुन्निएको थियो, शरीरभरि अनगिन्ती समस्या थियो, शरीर सुन्निएर कोल जत्रो भएको थिएँ म, मुटुदेखि नै सुन्निएर आएको थियो, पेट सुन्निएको थियो, सबै शरीरै सुन्निएको थियो होइन। त्यस्तो अवस्थामा मैले ईश्वर चिन्न पाएँ। त मलाई सबैतिर धामी डाक्टर सबैतिर मैले सबैतिर गर्दाखेरि कहीँ उद्धार नपाएर मैले ईश्वर चिनेको। सबैतिरबाट मलाई फ्यालिसक्नु भएको थियो, म सक्दिनँ भनेर धामी डाक्टरबाट पनि मलाई फ्यालिसक्नु भएको थियो। अन्तिम अवस्था भइसकेको थियो, मेरो मेन्सुरेसन सुकेको 4 वर्ष भइसकेको थियो होइन, छ्याप्पै सुकेको थियो, मेन्सुरेसन सुकेको 4 वर्ष भइसकेको थियो। त मेरो बच्चा होइन अब बच्चा नहुने पर अब भनेर अर्को श्रीमती श्रीमानको लागि अर्को श्रीमती खोज्दै हिँडेको मैले होइन, मेन्सुरेसन सुकिसक्यो अब अर्को ल्याउनुपर्छ भनेर अर्को श्रीमती खोज्दै हिँडेँ। सबैलाई खोजिदिनुहोस् न, मेरो श्रीमानको लागि श्रीमती खोजिदिनुहोस् न भन्दै म सबैतिर भन्दा कसैले पनि मान्नु भएन। त्यस कारणले म आफै गएँ, केटीको आमाको घरमा गएँ, तपाईँको छोरी मेरो श्रीमानको लागि दिनुहोस् भनेर भन्दाखेरि उहाँले भन्नुभयो तिमी यस्तो छौ म दिन सक्दिनँ भनेर भन्नुभयो। एक त मेरो मृत्युको अवस्था पुगिसकेको थियो, शरीर मुटु सुनिसकेपछि होइन त म मर्छु होला, कुन दिन मर्छु होला भन्ने म आफैलाई लागिसकेको थियो। त्यसपछि अनि अब एक त श्रीमती पनि, एक त सन्तान पनि छैन, एक त अब म मर्दैछु, श्रीमानको लागि म खोजिदिन्छु भनेर म स्वयं आफै गएँ होइन। त घरमा पनि त्यत्तिकै कलह झगडा हुन्थ्यो, सबैले बाँझी ट्याक लगाउनुहुन्थ्यो, सबैले त अपराधी ट्याक लगाउँदाखेरि यति मन रुन्थ्यो है, यति श्रीमानले नदेख्ने गरी रुन्थेँ म, भित्रभित्रै म रोएर हिँड्थेँ होइन। त मेन्सुरेसन सुकेको अवस्था ममा सम्भव छैन, त मैले खोजिदिनुपर्छ भनेर चारपट्टि म खोज्दै हिँडेँ, तर कतै पनि मैले भेट्टाउन सकिनँ। घरमा पनि कलह झगडा त्यस्तै भइसकिसकेपछि बहिनीले भन्नुभयो सच्चैमा आउनु दिदी, सच्चैमा हरेक कुरो सम्भव छ भनेर पम्फा बहिनीले भनिसकेपछि त डक्टरले पनि फ्यालिदिनु भयो, धामीले पनि फ्यालिदिनु भयो। यस्तो उमेरमा मर्न त मन लाग्दैन रहेछ, बाँच्ने आश त थियो होइन, त बाँच्छु भने म जान्छु, जुनसुकै ठाउँमा भए पनि म जान्छु भनेर म जब कुसुम चौरी सुमित्रा म्यामकोमा आएर होइन मैले गरन चङ्गाइ गरेँ। उता उहाँलाई फेरि शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। जब गरन चङ्गाइ गरेँ धामीकोमा जाँदा झन् ठुलो रोग झन् सुन्निएर आउँछ, के भएको तँलाई भनेर श्रीमानले भन्नुहुन्थ्यो भने जब सुमित्रा म्यामको हातबाट मैले गरन चङ्गाइ गरेँ तब भोलिपल्टदेखि मलाई पुरा शरीर सुन्निएको शरीर पुरै ठिक गराइदिनु भयो होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। भोलिपल्टदेखि पुरै ठिक बनाइदिनु भयो ईश्वरले, भला चङ्गा बनाउनु भयो। अनगिन्ती समस्या थियो, शरीरभरि डाबरै डाबर निस्किन्थ्यो होइन। त्यस्तो त्यो समस्याको लागि पनि कति गरेँ तर केही ठिक भएको थिएन। जब ईश्वर चिनिसकिसकेपछि त्यो एउटा तिलको दाना जस्तो हुन्छ, हो त्यस्तो तिलको दाना जस्तो त्यो डाबरबाट निस्केर गइसकेपछि अहिलेसम्म त्यो समस्या फर्केर आएको छैन होइन। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त मेन्सुरेसन सुकेको पनि ईश्वरले खुलाइदिनु भयो, अहिले मजाले मेन्सुरेसन पनि भइरहेको छ। अनगिन्ती समस्या सबै ईश्वरले धुलो पिठो बनाएर अहिले मैदान बनाएर अहिले भला चङ्गा यसरी हेर्नुहोस् त ठाउँ ठाउँमा हिँड्ने योग्य ईश्वरले बनाउनु भएको छ। यस्तो खुसी दिनुभएको छ ईश्वरले होइन, यस्तो आनन्द दिनुभएको छ ईश्वरले होइन। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त बिग्रेको घरबार पनि अहिले मिलाइदिनु भयो, अहिले कति मजाले मिलेर ईश्वरले हिँड्ने योग्य बनाउनु भएको छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। त हरेक जस्तो कस्तो कस्तो ठुला ठुला समस्या पनि मैदान बनाइन्छु मेरो सन्तान, तिमीले ममा विश्वास र भरोसा गरेर हेर भनेर ईश्वरले भन्नुभएको छ होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरमा विश्वास र भरोसा गर्ने कहिले लाज र शर्ममा पर्नु पर्दैन, त्यो मैले प्र्याक्टिकल गरेको होइन। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त होइन श्रीमानमा पनि अनगिन्ती समस्या थियो, नसाको समस्या थियो, हरेक उठेर हिँड्न नसक्ने अवस्थामा दुष्टले पुर्याएको थियो भने अहिले ईश्वर चिनिसकिसकेपछि ईश्वरले भला चङ्गा बनाएर त्यो सबै समस्या पखालेर अहिले भला चङ्गा बनाएर ईश्वरले हिँडाउनु भएको छ होइन। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरीलाई यो जवान सुम्पिए सधैँभरिलाई, ईश्वरले हामीलाई भन्छन् खुसी दिउला मेरो सन्तान परमेश्वरीलाई, परमेश्वरीलाई यो जवान सुम्पिए ईश्वरलाई यो जीवन सुम्पेको छौँ होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। त हामीले दिनभन्दा नि लिन आएको होइन, हाम्रो सर म्यामको वचन होइन, ईश्वरले दिनुभएको वचन लिन आएको, त्यस ठाउँमा पनि लगेर होइन ईश्वरले दिनुभएको वचनहरू होइन, पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यहाँनिर पनि ईश्वरले कति काम गर्नुभएको छैन, लडेर रुखाबाट लडेर हड्डी भाँचेको झिरिप्पै भएको छ भनेर भनेकोलाई पनि ईश्वरले लिएर अहिले उद्धार र सुधार गर्नुभएको छ, भलाचङ्गा भएर हिँड्ने योग्य बनाउनु भएको छ होइन। प्यासा प्यासा जन ल्याउनु भएको छ, भलाचङ्गा भएर हिँड्ने योग्य बनाउनु भएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र यति भन्दै होइन मेरो गवाईले र ईश्वरले दिनुभएको गवाईले हजुरहरू सबैलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो चाह छ कि सदा सर्वदा ईश्वरले जे कुरामा खटाउनु भएको छ त्यो काम गरेर हिँड्ने योग्य बनाउनुहोस्। कहिले गिर्ने दिन र कहिले नराम्रो काम गरेर हिँड्ने दिन नआओस्। पिता तपाईँको योजना अनुसार चल्ने मन दिनुहोस् भनेर ईश्वरसँग मागेको छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र यति भन्दै हजुरहरू माझ बिदा हुन चाहन्छु। हस्त नमस्कार।
जगतको मालिक पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यति ठुलो होइन गवाई बताएर जानुभयो म्याम हजुरमा पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु।
त्यसैले हामी मनुष्य जन्मपछि मृत्यु, जन्मपछि मरण अवश्य छ, हो कि होइन हजुर? हामी मनुष्य जातिको जन्मपछिको मृत्यु अवश्य छ, तर त्यो मृत्युको क्षण, मृत्युको पल सुखको हो कि दुःखको भन्ने कुरो हामीले गर्ने अहिले गर्ने कार्यमा निर्भर रहन्छ। आज त्यो निर्भरताको स्रोत सबैलाई चाहिँ सत्कार, सबैलाई सम्मान, सबैलाई संस्कारमा राख्न सक्ने, सबैलाई चाहिँ प्रेममा बाँच्न सक्ने, सबैसँग अनुशासित बन्न सक्ने योग्यको आज हामीलाई परमात्मा परमेश्वर पिताले बनाउनु भएको छ। यसको लागि पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र फेरि पनि हामी गवाई सँगसँगै मन्तव्यमा छौँ। आफैमा ईश्वरका पवित्र सन्तान पनि हुनुहुन्छ पूर्व सांसद आदरणीय दुर्गा खुना म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। आफैमा राजनीतिज्ञ पनि हुनुहुन्छ र आफैमा ईश्वरको एक पवित्र सन्तान पनि हुनुहुन्छ। गवाई सँगसँगै छोटो शुभकामना मन्तव्य पनि व्यक्त गरिदिनुको लागि म आदरणीय म्याम हजुरलाई विनम्र अनुरोध गर्न चाहन्छु र उहाँको निमित्त पनि एकपटक तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद परमेश्वर परमात्मा पिता, हजुरलाई म करोड करोड धन्यवाद दिन्छु। जगत र रगत बनाउने यो सृष्टिकर्ता परमेश्वर परमात्मालाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी सधैँ भन्थ्यौँ, सधैँ गवाही दिँदाखेरि सम्मान गर्थ्यौँ, Prakash sir Sushila madam, Prakash sir Sushila madam भनेर भन्थ्यौँ। सधैँ गवाही दिँदा उहाँलाई पोखरा बस्नुहुने प्रकाश सर सुशीला म्याम भनेर सम्मान गर्थ्यौँ। आज हामी उहाँलाई आफ्नै काखमा पाएका छौँ। सुशीला म्यामलाई र प्रकाश सरलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँ ड्यासमा बस्नुभएका हाम्रा प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू र त्यसै गरी विभिन्न शाखाबाट पाल्नुभएका हाम्रा लिडरजनहरू, प्रमुखहरू, उपप्रमुखहरू, बेङ्गलोरबाट पनि आउनुभएका छ हाम्रा प्रमुख उपप्रमुखहरू र कञ्चनपुरका सबै उपप्रमुख प्रमुखज्यूहरू, अगुवा लिडरजनहरूलाई सबैलाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी पवित्र सन्तान निर्दोष परमेश्वर परमात्मा पिताका निर्दोष सन्तानलाई पनि एकमुष्ट हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। गवाईभन्दा अनगिन्ती गवाई छ, समय एकदम कम छ। आत्मिक आमा बुवाको भोजन खानुपर्ने छ, आत्मिक भोजन खानुपर्ने छ। गवाई भन्दाखेरि म दुर्गा खुना राजनीतिकको कुरा उहाँले गरिसक्नुभयो। म सानो छँदाखेरि 9 वर्षदेखि कमैयामा बसेर आएको मान्छे हो। मुक्त कमैया समाजबाट, माओवादी पार्टी केन्द्रबाट मलाई सांसद पनि बनायो। सायद ईश्वरको योजना थियो होला, म कमैया मान्छे सांसद बन्ने ईश्वरकै योजना हो भन्छु म। परमेश्वर परमात्मा पितामा हजुरलाई करोड करोड धन्यवाद दिन्छु।
त्यसै गरी मेरो गवाही भन्दाखेरि मलाई डाक्टरले भनेको थियो, चेक गर्दाखेरि ग्यास्ट्रिक बिग्रेको छ, अल्सर भइसकेको छ, ग्यास्ट्रिकमा दाना आइसकेको छ भन्थ्यो। अनि मैले 15-16 वर्षसम्म अस्पतालको औषधि खाएँ, काठमाडौँ दौडेँ, माया मेट्रोमा धनगढी सधैँ दौड्थ्यो, महिनाको 3-4 चोटि माया मेट्रोमा जान्थेँ। अनि सितारगञ्ज, खटेमा, बरेली कहाँ कहाँ हो, कता कता हो, त्यो महिनाको 3-4 चोटि अस्पतालमा जान्थेँ। डाक्टरले मलाई के भनेको थियो भने किडनीको सुजन छ भनेर भन्थ्यो। 15 वर्षसम्म भइसकेको थियो मलाई किडनीको सुजन र ग्यास्ट्रिक अनि एपेन्डिक्सको अपरेसन सबै कुहिसकेको छ, सम्भव छैन भनेर डाक्टरले भनेको थियो। परमेश्वर परमात्मा पिताको अगाडि असम्भव भन्ने कुरा केही पनि छैन। हेर्नुहोस्, म हजुरलाई के भन्छु, परमेश्वर परमात्मा पिता मेरो नयाँ जीवन दिनुभएको छ, उहाँलाई म करोड करोड धन्यवाद दिन्छु। मेरो आफ्ना नाता गोताहरू अहिले मलाई ईश्वरमा जुटेको 7 महिना भयो। म 7 महिनामा यति ईश्वरबाट चङ्गाई पाएको छु, मेरो जीवनमा र मेरो घर परिवारमा यति चङ्गाई पाएको छु ताकि अहिले बिमार भन्ने कुरा केही पनि छैन, एउटा सिनको पनि छैन बिमार। अहिले म मेमहरूसँग सबैसँग म सँगैसँगै हिँडिराखेको छु। परमेश्वर परमात्मा पितालाई म करोड करोड धन्यवाद दिन्छु। अनि मलाई त्यति मात्रै होइन, मलाई मेरो इष्ट मित्रले गई गोत्यारले सबैले मलाई भेटघाट गरेर सकिसक्नु भएको थियो, अब अन्तिम अवस्था हो भनेर। मेरो देउरानीहरू, मेरो देवरहरू, मेरा इष्टमित्रहरू, मेरा आफन्तहरू सबैले मलाई भेटेर सकिसकेका थिए। अब मात्रै ईश्वरलाई पर्खेका थियौँ, कुन दिन ईश्वरको अब लानु विचार छ त्यही दिन लानुहुन्छ भनेर ईश्वरलाई पर्खेर बसेका थियौँ। तर परमेश्वर परमात्मा पिताले के भन्नुभएको रहेछ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा कोही पनि पिता कहाँ पुग्न सक्दैन भनेर। साँच्चै नै परमेश्वर बाटो तपाईँ नै हुनुहुन्छ, सत्य तपाईँ नै हुनुहुन्छ, जीवन तपाईँ नै हुनुहुन्छ। तपाईँ बिना हामी केही कार्य गर्नै सक्दैनौँ। जुन दिन परमेश्वरलाई स्वीकार गरे, परमेश्वर साँच्चै नै मलाई आज यहाँ पुनर्वासको शाखासम्म पुर्याउनु भयो। परमेश्वर परमात्मा पितालाई म करोड करोड धन्यवाद दिन्छु। हृदयदेखि भक्का नफुटेर आउँछ। राजनीतिक काम गर्दाखेरि पनि सायद मलाई लाग्छ सबैले मलाई सम्मान गरेर सांसद बनाएको हो। साथीहरू धेरै रोए, दुर्गाको अब लास्ट हो, सबैले सबैलाई मिलाउँछ, धीरज छ, नम्रता छ, दुर्गाको अब लास्ट हो भनेर भन्थे साथीहरू। यहीँ बस्नुभएको छ, बाहिर एक गाडी आउनु भएको छ, साथीहरू सबैले भन्थे। तर परमेश्वर परमात्मा पिताको योजना रहेछ मलाई बचाउनु। परमेश्वर परमात्मा पितालाई म करोड करोड धन्यवाद दिन्छु। ताकि यति मात्रै होइन, मेरो मामाको छोरी, मेरो दिदी मेरो धेरै सेवा गर्नुहुन्थ्यो उहाँले मलाई। म बिमारी छँदाखेरि उहाँलाई मैले के भने भने, दिदी मेरो दराजको फाटो पुरानो कपडा जति छ तपाईँ लिएर जानुहोला, म मरेपछि यी बच्चाहरू सबै फाल्देलान्, त्योभन्दा त हजुर लगेर लगाउनु होला भनेर दिदीलाई भन्थे। दिदी आजभोलि हाँस्नुहुन्छ, दुर्गा तँ त कति निको भइसकिस्, के गरिस्, कहाँ गइस्। अझै पनि दिदीले हेराएको गुरुवाले पूजा मागिराखेको छ। परमेश्वर परमात्मा पितासँग म मागिराखेको छु, परमेश्वर पूजा गर्छु त म हजुरको गर्छु, त्यो गुरुवालाई पूजा दिन नपरोस्। परमेश्वर परमात्मा पितासँग सधैँ मागिराखेको छु। परमेश्वर परमात्माको पिताको वचनमा लेखेको छ, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार गर, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आऊ भनेर। साँच्चै नै हामीलाई विपद परे पनि, आपद परे पनि, जति ठुलो कष्ट परे पनि सधैँ हामी परमेश्वरमा हाँसेपछि हाम्रो समस्या केही पनि छैन। सधैँ परमेश्वर पिताले हाम्रो समस्या हल गरिसक्नु भएको छ। के हामीलाई हाम्रो आमा बुवाले गर्भमा आँखा कान बनाइदिएको हो? होइन, परमेश्वरले बनाउनु भएको हो। जसरी परमेश्वरले हामीलाई मम्मीको गर्भबाट यहाँ संसारमा पठाउनु भएको छ, सबै हाम्रो लागि योजना तयार बनाएर पठाउनु भएको छ। परमेश्वर पितालाई म करोड करोड धन्यवाद दिन्छु। मेरो गवाही भन्दा अनौठो गवाही छ, धेरै गवाही छ।
पेट सन्चो भइसकेपछि त्यसपछि मलाई कहाँ शैतानले समात्यो, घाँटी समातिदियो। मेरो गुरु, मेरो आदरणीय दिनेश बाबु यहीँ हुनुहुन्छ। म उहाँसँग एक दिन चङ्गाई मागे। उहाँले के भन्नुभयो भने, मेम नडराउनुहोस्, यो परमेश्वरको योजना हो, तपाईँलाई बलियो बनाउँदै हुनुहुन्छ भनेर मलाई शिक्षा दिनुभयो उहाँले। म करिब करिब मलाई जो किडनी सुजन र अल्सर र एपेन्डिक्सको त्यो सन्चो भइसकेपछि दुष्ट आत्माले घाँटीमा आएर बस्यो। घाँटी एकदम च्याप्ने, यो गर्दन तोडिहाल्ने जस्तो अन्य तत्त्वले गराएको थियो। म निरन्तर प्रार्थनामा रहेँ, निरन्तर प्रार्थनामा रहेँ। मेरो श्रीमान कतिखेर आत्तिनुहुन्थ्यो कि एक फेर हस्पिटल जानु पर्यो कि के गर्नु पर्यो, यो त पेटबाट बाहिर बिमारी निस्क्यो त घाँटी समातिदियो, घाँटी मडमडाइदिन्छ भने के हालत हुन्छ। मैले भने अह, ले मलाई बचाउनु भएको छ, यो घाँटीको पीडा केही पनि होइन। परमेश्वर परमात्मा पिताले जब पेटको 15-16 वर्ष मैले किडनी सुजनको औषधि खाएँ, त्यो औषधि छोडेँ। अहिले म 7 महिना भयो सच्चाइमा जुटेको, त्यो परमेश्वर परमात्मा पिताले ठिक पार्नु भएको छ भने यो घाँटीको नसा ठिक पार्नुहुन्न, ठिक पार्नुहुन्छ भनेर मैले आफ्नो श्रीमानलाई भने। सबै अहिले भला चङ्गा पार्नु भएको छ परमेश्वर परमात्मा पिता। म हजुरलाई करोड करोड धन्यवाद दिन्छु। गवाही अनगिन्ती छ, धेरै गवाही छ। मेमहरूको र सरहरूको मुखबाट पनि हामीले एकदम धारिला भोजन खानुपर्ने छ र प्रवक्ता हाम्रा प्रमुख उपप्रमुखहरू पनि छन्, बोल्ने वक्ताहरू। गवाही अनगिन्ती छ, बोल्नु भने बोल्ने मन लाग्छ, परमेश्वरको विषयमा बोल्ने मन लाग्छ। तर परमेश्वर परमात्मा पिता फेरि यो शाखामा फेरि दोस्रोचोटि जुटाउनु होला। फेरि फेरि गवाही सेयर गर्दै म परमेश्वर परमात्मा पितासँग यति नै भन्न चाहन्छु। भन्छु येशू मसीह गुरुको नाममा आमेन।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।